नमस्कार, शंखरापुर अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 को कारण विश्व सङ्कटमा परेको छ। विश्व मात्र होइन, आज हुँदै नेपालमा पनि कोभिड-19 केही मात्रामा देखा परिसकेको छ। यस अवस्थामा शंखरापुर नगरपालिकाबाट केही पनि किसिमको कुनै क्वारेन्टाइन लगायतका विभिन्न उपकरणहरू पनि नभएको खण्डमा शंखरापुर नगरपालिकालाई केही सुझाव र सरकार समक्ष केही गुनासाहरू लिएर आज हामी यहाँहरू सामु प्रस्तुत भएका छौँ। स्वीकार्नुहोस् तपाईँहरूको लागि यस भिडियो हेर्नुभन्दा अगाडि एकचोटि च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नुहोला।
विगत केही महिना अघिदेखि चीनको वुहान प्रान्तबाट देखा परेको कोरोना भाइरस कोभिड-19 का कारण आज विश्व नै सङ्कटमा परेको छ। विश्वका आर्थिक, राजनैतिक, सामाजिकदेखि सबै अवस्था डामाडोल छ। विज्ञहरूले यसलाई दोस्रो विश्वयुद्ध पश्चातको ठूलो सङ्कटको रूपमा निहालिरहेका छन् र हामीले यसको प्रत्यक्ष अनुभूति गरिरहेका छौँ। विश्वका विकसित मुलुकहरूमा यस भाइरसले विकराल रूप लिएसँगै WHOले यसलाई महामारीको रूपमा घोषणा पनि गरिसकेका छन्। तर महामारी घोषणा भइसक्दा पश्चात पनि युरोपियन मुलुकहरू आक्रान्त भइसक्दासम्म पनि नेपाल भने कोभिड-19बाट पीडित चीनबाट फर्किएका एक विद्यार्थी युवकमा मात्र सङ्क्रमण भएको थियो र उनी पनि पूर्ण रूपमा निको भएर घर फर्किसकेको अवस्था थियो। यस पश्चात हाम्रो देशले सजगता अपनाएर कोभिड-19 देखि बच्ने ठूलो अवसर प्राप्त गरेको थियो। तर हाम्रो देशको बहुमतीय सरकारले यसलाई रोकथामका लागि कुनै पनि कदम उठाएनन्। विश्वभरिका जनताहरू आइसोलेसन वार्ड र क्वारेन्टाइनमा एडमिट भएको खबरहरू बीबीसी र सीआईएनले फुक्दै गर्दा नेपालभित्रका खबर भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई आइसियुमा राखिएको र उनकै ल्याब टेस्ट र युरिन टेस्ट इत्यादिमै नेपालको खबर सीमित रह्यो। कोभिड-19 रोकथामका केही कदम चालेको खबर सुन्न पाइएन। संसदमा रहेर प्रतिपक्ष दलका केही सांसदहरूले अन्तर्राष्ट्रिय उडान बन्द गर सरकार, कोरोनादेखि देश र देशवासीलाई बचाऊ सरकार भनेर आवाज उठाइराख्दा दुई तिहाईका दम्बले भरिएको अन्धो बिरामी सरकारले कानमा तेल थप्दै बसे, आफ्नै रफ्तारमा गति बढाइरहे। हाम्रो अपाङ्ग सरकार निदाइरहेर निकै ढिला समय पश्चात जनता र पत्रकार र केही प्रतिपक्षको निकै सङ्घर्षपूर्ण दबाव पश्चात निदाएको हाम्रो सरकार बिउजन त बिउजिए, तर समय निकै ढिला भइसकेको अवस्थामा सरकार बिउजिए। सरकारको यो ढिला सुस्ती, लापरवाही र केही अटेर जनताका कारण आज हाम्रो देश नेपाल ठुलो सङ्कटमा पुगेको अवस्था हामी माझ विधिवत छ। चैत 10 देखि लकडाउन त गरियो, तर चैत 4 भित्र नै महामारीलाई स्वागत गरेर लकडाउन गरेर के भयो, लकअप गरेर के भयो? यसको अर्थ अब नाका खोल भनेको होइन सरकार। विश्वमा कोभिड-19 को महामारी फैलिएको खबर त निकै पहिलेदेखि नै आइरहेको थियो। संसदमा नाकाका खुला सिमाना र अन्तर्राष्ट्रिय उडानका कुराहरू पनि उठिरहेकै थियो। लकडाउन गर्न पर्दैन थियो सरकार, तिमीले ढिला नै गरे पनि चैत 1 गतेदेखि अन्तर्राष्ट्रिय उडान र खुला सिमाना बन्द गरिदिएको भए नेपालले कोभिड-19 को सङ्क्रमित नेपाली नागरिक होइन, नेपाल सरकारले नेपाली जनताको हाई हाई पाउँथ्यौ, स्याबासी पाउँथ्यौ। सरकार तिमी यसरी निदाइदिनाले आज मेरो देशको सिङ्गो सुदूरपश्चिमाञ्चल लगायत सिङ्गो देश सङ्कटमा परेको छ। यसको जिम्मेवारी कसले लिन्छ सरकार? हाम्रो देशको प्रमुखहरू ढिला बिउजनाले विशेष गरी आजसम्ममा देशको कैलाली र कञ्चनपुरले ठुलो जोखिम वहन गर्दैछ। तर हामी शङ्खरापुरवासीलाई अझै पनि ठुलो अवसर छ। आफू स्वस्थ रहे परिवार स्वस्थ रहन्छ, परिवार स्वस्थ रहे समाज स्वस्थ रहन्छ र समाज स्वस्थ रहे सिङ्गो देश स्वस्थ रहन्छ। आदरणीय नगर प्रमुखज्यू, वडा नम्बर 1 का वडा अध्यक्षज्यू लगायत सम्पूर्ण जिम्मेवार निकाय र सम्बन्धित निकायमा रहनुभएको सम्पूर्ण आदरणीय व्यक्तित्वगणहरू लगायत सम्पूर्ण नगरवासीहरूमा हाम्रो यस नगरलाई बचाउने जिम्मा हामी आफ्नै हो। त्यसैले सबै मिली आउनुहोस्, यसको रोकथाममा लागौँ। लकडाउनको समय अवधि भएर घरभित्र बसेर लकडाउनको पालना गरिदिउँ। विशेष गरी मेयर साहेबलाई यो अनुरोध गर्न चाहन्छु कि यस नगरका कुनै पनि नाका सिमानाबाट कसैलाई आवात जावत गर्ने वातावरण नगराइदिनुहोस्। जो पायो त्यसैलाई पास बनाइदिने कार्यहरू पनि नगराइदिनुहोस्। वडाध्यक्षज्यूले पनि जो पायो त्यसलाई पास बनाइदिने कार्यहरू पनि नगराइदिनुहोस्। वडा लगायत शंखरापुर नगरपालिकालाई बन्द पारिदिनुहोस्। स्वस्थ रहे भेटघाट, व्यापार, व्यवसाय, बिजनेस हामी पछि पनि गर्न सकिन्छ। अहिले स्वस्थ रहने वातावरण बनाऊ।
जय शंखरापुर, जय नेपाल।